संक्रमणबाट पछिल्लो 24 घण्टामा 32 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 3540 जनामा कोरोना संक्रमण थपिँदा 6359 जना कोरोनाबाट मुक्त भई डिस्चार्ज। भारतले सीमा मिच्दा समेत सरकार मौन भएको वैद्यको आरोप। माघ 21 गते देशभर निकै खतरनाक प्रदर्शन गर्ने निर्णय। छिमेकी राष्ट्र भारतमा एकै दिन 2,34,000 जनामा कोरोना संक्रमण पुष्टि, 893 जनाको मृत्यु, 75% वयस्कले लगाए पूर्ण खोप। स्कुलको कक्षा सञ्चालनबारे आयो निकै ठुलो खबर। कोरोना संक्रमण घट्दै गए माघ 20 गतेबाट देशभरका विद्यालयमा पठन पाठन भौतिक रूपमै गर्ने शिक्षा मन्त्रालयको निर्णय। यदि तपाईलाई वैदेशिक रोजगारीमा समस्या पर्यो भने यी नम्बरमा फोन गर्नुहोस्। 1.5 करोड बराबरको भन्सार छलीको मरिदासहित 4 जना पक्राउ। अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीले अबदेखि फोन चलाउन नपाउने। कोरोनाका कारण रोकियो इजरायल जाने श्रमिकको उडान। प्रधानमन्त्री देउवाद्वारा लेन्चन पुगेर शहीद स्मारकमा माल्यार्पण। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई टुक्राउने ऋषि कटेल नेकपाबाट नै निष्कासित। स्थानीय निर्वाचन एमालेको दबाब महत्त्वपूर्ण, गठबन्धनको उचित बाटो। सत्ता गठबन्धनको निर्णय सकारात्मक छ, हामी 90 दिनको तयारीमा पनि चुनाव गर्न सक्छौँ। प्रमुख निर्वाचन आयुक्त राष्ट्रपति र निर्वाचन आयोगले दबाब दिएको सत्ता गठबन्धनको निष्कर्ष। स्थानीय चुनावबारे सुभाष नेमानको प्रतिक्रिया। कोरोनाको खोप अभियानलाई लक्षित गर्दै देशभरका विद्यालय आजबाट खुला। पछिल्लो 24 घण्टामा कति विद्यार्थीले लगाए त कोरोना संक्रमितको खोप? 75% भारतीयले लगाए कोभिड विरुद्ध पूर्ण खोप। 24 घण्टामा 839को मृत्यु। पर्यटन मन्त्री प्रेम आलेको नजर गुहेश्वरी क्षेत्रमा अतिक्रमण गरेर बनाइएका टहरा 15 दिनभित्र तुरुन्तै हटाउन ठाडो निर्देशन। प्रयोगशाला बाहिर गरिएका कोरोना परीक्षणको विवरण पठाउन मन्त्रालयको गम्भीर ध्यान आकर्षण। स्थानीय तहलाई रिक्त बनाउने कुरा संविधान र कानुन विपरीत भएको नेपाल बार एसोसिएसनको भनाई। र लकडाउनबारे आयो भर्खरै यस्तो खबर। अबदेखि के के खुल्न पाइन्छ, के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, के के खुल्न पाइँदैन, सम्पूर्ण जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने पक्कै पनि नियमित भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीले अपडेट गरेका अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा थप 3540 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका 9,910 जनाको PCR परीक्षण गर्दा 3,049 र 3,235 जनामा र 2,843 एन्टिजेन परीक्षण गर्दा 491 जना गरी कुल 3,440 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशैभरि 83,999 सक्रिय संक्रमित रहेको छ भने 6,359 जना कोरोनाबाट मुक्त भएको मन्त्रालयले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी यही माघ 13 गतेदेखि आजसम्म संक्रमणबाट थप 32 जनाको निधन भएको छ। पछिल्लो 24 घण्टामा निधन हुने र यस अघिको तथ्याङ्कमा छुटेका समेत गरी मृतकको संख्या 32 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका अनुसार वीरेन्द्र सैनिक अस्पतालबाट आइतबारसम्म 12 जनाको मृत्यु भएको र माघ 13 देखि 16 गतेसम्म विभिन्न अस्पतालमा 20 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले हामीलाई जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले गोहीसरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा 15 दिनभित्र तुरुन्तै हटाउन निर्देशन दिएका छन्। आइतबार पशुपति क्षेत्रको स्थगल अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रभित्र गर्ने गोहीसरीमा निर्माण गरिएको टहरा 15 दिनभित्र हटाउन निर्देशन दिएका हुन्। अनुगमनका क्रममा मन्त्री आले पशुपति मन्दिर क्षेत्र, बनकाली, गोहीसरी लगायतका क्षेत्रमा पुगेका थिए। सो क्रममा उनले पशुपति क्षेत्रभित्र निकै विकृति देखिएको बताएका छन्। पशुपति विकास कोषका यस अघिका पदाधिकारीहरूले मनोमानी ढङ्गले काम गरेको पाइएको भन्दै मन्त्री आलेले अब यसलाई सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। उनले पशुपतिमा फूल रुद्राक्ष बिक्रीका लागि छुट्टै स्थान बनाइए पनि धर्मावलम्बीलाई अप्ठ्यारो हुने गरी सडकमा नै फूलमाला बिक्री गरिएको पाएकाले यसलाई पनि व्यवस्थित गरिने बताएका छन्। उनले पशुपति क्षेत्रमा निशुल्क गाई पालनका लागि स्थान दिएको प्रति पनि आपत्ति जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतमा पछिल्लो 24 घण्टामा थप 2,34,281 जना मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार बिहान भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 2,34,281 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको हो। उक्त अवधिमा 893 जना संक्रमितको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै भारतभर गत 24 घण्टामा 3,52,784 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हाल भारतमा 18,84,937 जना सक्रिय संक्रमित रहेका छन्। साथै भारतमा पनि कोरोना संक्रमण दिन प्रतिदिन घट्दै गएको छ। 130 करोडभन्दा बढी जनसङ्ख्या रहेको भारतमा पछिल्लो 24 घण्टामा मात्रै 2,34,000 मात्रै कोरोना संक्रमण देखिएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महानगरीय अपराध महाशाखा मिन भवनले राजस्व छलेर ल्याएका 296 कार्टुन मदिरासहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्सा साबिक गादी गाविसक 8 घर भई कफन बस्ने 39 वर्षीय सन्तोष चन्द्र पोखरेल, कागेश्वरी महानगरा नगरपालिका 6 का 30 वर्षीय कौशल शैलेश पन्त, पर्सा साबिक सुवर्णपुर गाविस 5 घर भई हाँडीगाउँ बस्ने 28 वर्षीय रबिन पाखरिन र सर्लाही बर्थवा नगरपालिका 9 घर भई चाहबिल बस्ने 48 वर्षीय नारायण प्रसाद घिमिरे पक्राउ परेका हुन्। दर्शकवृन्द, तपाईँ यदि वैदेशिक रोजगारीमा समस्यामा पर्नु भएको छ भने यस सम्बन्धी समस्या तथा गुनासो मन्त्रीको सचिवालयको मोबाइल नम्बर यस प्रकार राखिएको छ: 9823256704, 9826256706 र मन्त्रालयमा रहेको कल सेन्टरको नम्बर +9771595008 वा टोल फ्री नम्बर 1141मा सम्पर्क गरी गुनासो र समस्या टिपाउन सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना भाइरसका कारण इजरायल जाने श्रमिकको उडान एक साता रोकिएको छ। नेपालबाट इजरायल पुगेका र जाने तयारीमा रहेका श्रमिकमा कोरोना संक्रमण भएपछि उडान एक साता स्थगन गरिएको वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। आइतबार हुने उडान रोकिएको विभागले जनाएको छ। इजरायल जान तयार भएका र इजरायल पुगेका श्रमिकमा कोरोना संक्रमण देखिएका कारण अर्को उडान एक सातापछि सारिएको इजरायल शाखा प्रमुख डम्बर सुरुवारले जानकारी दिएका छन्। आज पोजिटिभ रिपोर्ट आएर आइसोलेसनमा बसेका श्रमिकले घर पाएक पर्ने स्वास्थ्य संस्थामा PCR परीक्षण गरेर त्यसको जानकारी वैदेशिक रोजगार विभागमा दिएपछि मात्रै बाँकी प्रक्रिया हुनेछ। जानकारीका आधारमा उडान तालिकाबारे निर्णय गर्ने सुनुवारले बताएका छन्। इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा रोजगारीका लागि अन्तिम छनौटमा परेका मध्ये 219 जना इजरायल पुगिसकेका छन्। उनीहरूमध्ये 20 जना भन्दा बढीलाई कोरोना संक्रमण देखिएको सुनुवारले जानकारी दिएका हुन्।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोभिड-19 विरुद्धको खोप पाएका विद्यार्थीलाई पढाउन दिने तयारी गरेको छ। सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी खोल्न दिने बारे छलफल भइरहेको जानकारी दिएकी छिन्। उनले भनिन्, विद्यार्थीले खोप पाइसकेको हकमा उनीहरूलाई भौतिक उपस्थितिमा पढाउन दिने बारे सीसीएमसीमा छलफल भएको छ। उनका अनुसार माघ 20 गतेसम्ममा यसबारे निर्णय हुनेछ। सरकारले कोरोना संक्रमण दर तीव्र गतिमा बढेपछि पुस 27 गतेदेखि माघ 15 गतेसम्म हिजोसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गतेदेखि 20 गतेसम्म 5 दिनसम्म भने विद्यालयलाई खोप केन्द्र बनाउन देशभरको विद्यालय खोलिने जनाएको छ।
माघ 15 पछि 12 देखि 27 17 वर्ष उमेर समूहका बालबालिकालाई मोडर्ना खोप लगाउने सरकारको योजना रहेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल व्याप्सनले पनि खोप लगाएका विद्यार्थीलाई भौतिक उपस्थितिमा माघ 23 पछि अध्यापन गर्न दिन सरकारसँग माग गरेको थियो। व्याप्सनले गत बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भेटेर यस्तो माग गरेका हुन्।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना विरुद्धको खोप नलागेकाहरूलाई खोप कार्ड बेचेर 15 लाख डलर अर्थात् 18 करोड नेपाली रुपियाँ कमाउने न्युयोर्कको लङ आइल्यान्डमा दुई नर्स पक्राउ परेका छन्। न्युयोर्कको राज्यको डाटाबेसमा खोप नलगाएकाहरूको विवरण पनि खोप लगाएको भन्दै राखेर कार्ड बेच्ने र दुईजना नर्सहरूलाई त्यहाँको प्रहरीले पक्राउ गरेको हो। 49 वर्षकी जुली डेबुनो र 44 वर्षकी मारिसा उराओलाई पक्राउ गरिएको अधिकारीहरूले बताएका छन्। उनीहरू वाइल्ड चाइल्ड पेडियाट्रिक हेल्थ केयरमा कार्यरत रहँदै आएका थिए भने डेबुनो त्यसकी सञ्चालक समेत रहेकी छिन्। उनीहरूले सन् 2021 को नोभेम्बरदेखि सन् 2022 को जनवरीसम्म 3 महिनाको अवधिमा भ्याक्सिन कार्डहरू बेचेका थिए। वयस्कलाई 220 डलरमा र बालबालिकाहरूलाई 50 डलरमा कार्ड बेचिएको बताइएको छ। उनीहरूले सरकारी गुप्तचरहरूलाई पनि नक्कली कार्ड बेचेपछि फन्दामा परेका हुन्। गुप्तचरहरू ग्राहकको भेषमा त्यहाँ पुगेका थिए। उनीहरूको साथबाट 9 लाख डलर नगद समेत बरामद गरिएको छ। साथै घरमा भेटिएको एउटा खातामा कार्ड बेचेर 15 लाख डलर नाफा गरेको विवरण समेत खुल्न आएको छ।